नमस्ते, welcome back to my channel Flavours of Nepal। सदा झैँ आज पनि मैले एकदमै मिठो रेसिपी लिएर आइसकेको छु। कृपया मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर यदि हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। आजको भिडियो छ घरमै सजिलो तरिकाले बनाउने मिठो अनि नरम मालपुवाको रेसिपी। यो चाहिँ नास्ता अनि बच्चाहरूलाई टिफिनमा पनि दिन सकिन्छ, चियासँग खान झन् एकदमै मिठो मानिन्छ। त्यसको लागि मैले 3 कप गहुँको पिठो अथवा आटा लिएकी छु अनि सोफलाई पनि राखेको छु अलि धेरै मात्रामा। अनि यसरी सुकेको नरिवललाई कोरेर मसिनो राख्दा पनि मिल्छ, तर यसरी ठुल्ठुलो राखेको स्वाद चाहिँ अलि मिठो लाग्छ मलाई चाहिँ, टोक्दाखेरि अलि मनपर्छ मलाई, त्यही भएर मैले चाहिँ नरिवललाई यसरी ठुल्ठुलो पिस काटेर राख्दैछु। अनि गुलियोको लागि चाहिँ चिनी राखे पनि हुन्छ, तर चिनीभन्दा अलिक बढी राम्रो मानिने चाहिँ भेली। मैले अब आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार एउटा प्यानमा थोरै पानी राखेर भेलीलाई पगाल्न राखेँ। भेली राम्रोसँग यसरी पगालिसकेपछि चाहिँ अफ गर्ने। यसलाई चाहिँ धेरै पकाउनु पर्दैन, मात्र पगाल्नको लागि हो, ताकि यसमा भएको ढुङ्गाहरू चाहिँ यसरी छानियोस् भनेर हो। अलिअलि किरिक किरिक ढुङ्गा लाग्छ। अनि अब यो सेलाएर राख्दा पनि मजा राम्रो हुन्छ यो पिठो चाहिँ, न यो यसको ब्याटर। तर मैले चाहिँ अब समय कम भएको हुनाले तातो तातो नै राखेर यसरी डाडुले मिक्स गर्दैछु, किनभने तातो छ। अब यो हामीले चाहिँ यसलाई नै मजाले मुछेर सुक्खा रोटी राखे जस्तो हातले डो बनाएर पनि तेलमा राखेर बनाउन सक्छौँ। तर मैले चाहिँ एकदमै सजिलो त्योभन्दा पनि यसरी यसलाई मजाले फिटेर हातले अथवा डाडुले यसरी मजाले फिटेर यत्तिको सेलरोटी राख्ने जस्तो ब्याटर बनाउँदैछु। हामीले यो अलिक सेलाएर राखेको भए चाहिँ यो भेलीलाई अलिक सजिलो हुन्थ्यो। अनि यो तातो तातो राखेको हुनाले अलिक डल्ला डल्ला पर्छ, केही छैन, त्यही पनि यसरी मजाले मिचेर मैले चाहिँ डल्ला सबै हटाइसकेकी छु। यतिको ब्याटर बनाइसकेँ। यो देखिएको चाहिँ नरिवलहरूको दाना हो। अनि यता तेल पनि तातिसक्यो, मैले सूर्यमुखी तेलमा बनाउँदैछु। तेल धेरै तातिनु पनि हुँदैन, यो छिट्टो जलेर कालो हुन्छ। अनि यसलाई चाहिँ ठिक्क तातो भएपछि यसको ग्यासको फ्लेम चाहिँ मिडियम टु लो गराउने। अनि दुवै साइडतर्फ यसरी डाडुले कत्रो राख्ने हो मालपुवा, मैले चाहिँ सानो सानो एक एक डाडु राख्दैछु यसको पिठोको ब्याटर। अनि दुवै साइडतर्फ यसरी यस्तो कलर आउन्जेलसम्म पकाउनुपर्छ। हेर्नुहोस् त, एउटा त बनेर तयार भइसक्यो। हेर्दै खाउँ खाउँ लाग्ने फुलेको नरम मालपुवा छैन त खाउँ खाउँ लाग्ने। यसै गरी मैले पालो गरी गरी सबै ब्याटरलाई चाहिँ यसरी मालपुवा बनाउँदैछु। हेर्नुहोस् त, मजाले फुलेको पनि छ। यसमा मैले भेली अनि सौफ, नरिवल र पिठो बाहेक केही पनि राखेको छैन। बनाउन पनि एकदमै सजिलो, ब्याटर बनाउने, तेलमा राख्ने, एकदमै सजिलो, हेर्दै खाउँ खाउँ लाग्ने। अनि मलाई चाहिँ एकदमै मनपर्छ यो दुध चियासँग खान। दुध चिया मनपर्नेहरूलाई नास्तामा अनि बच्चाहरूलाई पनि कहिले कहिले यसरी टिफिन बनाएर दिँदाखेरि मुख पनि फेरिने अनि एकदमै मिठो पनि हुन्छ। अब यो तेलमा पकाएको हुनाले हेल्दी त त्यति मानिँदैन, तर कहिलेकाहीँ खाँदाखेरि एकदमै मिठो मानिन्छ। पुरी जस्तै देखिने हेर्दाखेरि, तर यसको भित्र चाहिँ पिठो हुन्छ अनि नरम पनि हुन्छ, मिठो पनि हुन्छ। यसै गरी मैले पालै पालो यो ब्याटरलाई चाहिँ एक एक डाडु तेलमा राख्दै मालपुवा बनाउँदैछु। अनि यो तेल चाहिँ अलिक कम भएर होला कि मैले चाहिँ बिचबिचमा यसरी यो फुलिसकेपछि माथिबाट तेल पनि राखिदिँदैछु। हेर्नुहोस् त, यति बनाइसकेँ मैले चाहिँ 3 कप पिठोको। अनि यो बनाउँदा बनाउँदै मेरो नानु बाबुहरू सानो भएकोले बिचबिचमा मम्मा खाने भन्छन्, अनि मैले दिँदै दिँदै यति चाहिँ बनाइसकेँ। दुई तिनवटा चाहिँ खाइ पनि सकेँ है त मेरो बाबुहरूले। अनि अब हेर्दै खाउँ खाउँ लाग्ने मिठो मालपुवा। अहिले म हजुरहरूलाई भित्र कस्तो बन्यो त्यो पनि देखाउँछु। अनि यो मैले अन्तिममा एउटा अलि ठुलो मालपुवा पनि राखेँ। अब चाहिँ बनाइसकेँ है त। अनि मैले एउटा यसरी ट्रेमा चाहिँ राखेकी छु, टिस्यु पेपर राखेर। अब सबै बनिसक्यो, कुनै सानो कुनै ठुलो भइगएछन्, केही छैन, तर पनि एकदमै मिठो हेर्दै खाउँ खाउँ लाग्ने मालपुवा रेडी भइसक्यो। अब म हजुरहरूलाई भित्र कस्तो बन्यो च्यातेर पनि देखाउँछु है त। हेर्नुहोस् त, नरम पनि छ अनि भित्र चाहिँ यस्तो हुन्छ है त। त्यो मजाले पाकेको हुन्छ। अनि टोक्दा नरिवल यो सोफको बास्ना अनि मुखमा पर्दाखेरि एकदमै मिठो लाग्छ मलाई चाहिँ। त्यही भएर म ठुल्ठुलो नरिवल राख्छु। मैले दुईवटा भाँचेर देखाइसकेँ, हेर्नुहोस् त। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक अनि कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you for watching. बनाएर खानु होला है त। मैले त खाएँ।